घन्टीमा प्रवेश गर्दै हुनुहुन्छ। हामी रास्वपा पार्टी कार्यालय जाँदैछौँ, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला चाहिँ अजय श्रेष्ठजीलाई चाहिँ रास्वपा पार्टी कार्यालयमा चाहिँ भव्य स्वागत गरिँदैछ। तपाईँ देख्न सक्नुहुन्छ अजय श्रेष्ठ एकदमै युवा यति बेला चाहिँ अगाडि बढिराख्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ दर्शकबिन, अजय श्रेष्ठजीलाई चाहिँ यति बेला चाहिँ भव्य स्वागत गर्दैछ। अजय श्रेष्ठ देख्न सक्नुहुन्छ घन्टीमा प्रवेश गर्दै हुनुहुन्छ। अजय श्रेष्ठजी यति बेला घन्टीमा प्रवेश गर्दै हुनुहुन्छ। हामी रास्वपा पार्टी कार्यालय जाँदैछौँ, तपाईँ देख्न सक्नुहुन्छ एकदमै भव्य स्वागत गरिँदैछ। यो बाजागाजा सहित यो सम्मान गरिरहेको देख्दा तपाईँलाई कस्तो लाग्छ? अजय श्रेष्ठ, जय नेपाल, जय राष्ट्रिय स्वतन्त्र पार्टी। नाचगान पनि भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, ओहो, घन्टीमय भएको छ दर्शक यति बेला रास्वपामा यति बेला घन्टीमय एकदमै धेरैजनाको पार्टी प्रवेश देखिराख्नु भएको छ तपाईँले। यो अजय श्रेष्ठको यो एकदमै फ्यानहरूलाई पनि धन्यवाद। ल बधाई छ सर, अजय सर बधाई छ हजुरलाई है।
हजुर सर, यो आजको ऐतिहासिक दिनलाई कसरी लिनु भएको छ?
यो जीवनको एकदम अविस्मरणीय क्षण लाग्छ, खुसी लाग्छ। जसरी मेरो मिसेसलाई यो हजुर भाउजू सहित होइन, जुन हिसाबले राजीव गान्धी हस्पिटलमा मेरो मिसेससँग चाहिँ अब क्यान्सर भन्ने चिज केही रहेन, एकदम क्लियर भयो।
भाउजू सहित हो प्रवेश गर्नुभयो तपाईँ? भाउजू सहित।
त्यो दिन हामी बुढाबुढी यति धेरै नाचेको थियौँ, उफ्रेको थियौँ होइन, त्यो क्षण पछिको खुसीको क्षण आजको छ है।
हजुर, तपाईँले भन्नुभएको थियो मैले यी वैकल्पिक शक्तिहरूलाई एक नगरी कुनै हालतमा म कुनै पार्टीमा प्रवेश गर्दिनँ भन्नुभएको थियो तपाईँले। आज हतार हतार रास्वपा प्रवेश गर्नुपर्ने के बाध्यता आइलाग्यो तपाईँलाई?
धन्यवाद।
ठ्याक्कै भन्नुहोस् तपाईँले। ल,
ठ्याक्कै हो, ठिक कुरा सुने हो। अब यस्तो छ, निदाएको मान्छेलाई चुरुक्क उठाउन सकिन्छ, निदाएको जस्तो एक्टिङ गर्ने मान्छेलाई उठाउन सकिँदैन।
होइन, को निदाएको छ, को निदाएको छ, ठ्याक्कै भन्नुहोस् तपाईँले।
त्यस कारणले हो जो मान्छेहरू एक ठाउँमा हामीले राख्न खोजेको थियो उहाँहरूको मनै भएन एक ठाउँ आउनलाई क्या। उहाँहरू एक ठाउँमा आएर एक ठाउँमा जुटेर देश बनाउने किताबमा उहाँहरू आउनै सक्नु भएन। ठिकै छ, उहाँहरूले पार्टी पार्टी खोलेर आउनुहुन्छ भने ठिकै छ। मैले चाहिँ आफ्नो आशा लाग्दो पार्टीलाई मन पराएर म यो पार्टीमा आएँ र उहाँहरूलाई अझै म स्वागत गर्न चाहन्छु। मिलेर देश बनाऊ भन्ने अभियानमा अझै पनि छु म।
होइन, तपाईँले भन्नुभएको थियो कुलमान, बालेन, हर्क, रविहरूलाई नमिलाउन म कुनै पार्टीमा जान्न भन्नुभएको थियो हिजो, कसम खानुभएको थियो तपाईँले।
अब हो, अब म भन्दैछु, हो तोडेको छैन, कसम कसैसँग तोडेको छैन।
आज त्यो कसम किन तोड्नु भयो बिचैमा? त्यो बाचा किन तोड्नु भयो?
त्यसो हो भने उहाँहरू छ नि, उहाँहरू हाम फाल्यो भने म पनि गएर हाम फाल्ने हो। हामीले साम नाम दण्डभेद सबै छोडेर कति आज 2 वर्षदेखि लडेर बसेको थियो। जुन दिन चुनाव आउँछ, चुनाव आउनुभन्दा 2 महिना अगाडि अजय श्रेष्ठको प्रवेश हुन्छ भनेर तपाईँको गोल्डेन टिभीलाई एकचोटि खोलेर हेर्नुहोस् त्यो भिडियो। प्रयास गर्छु, प्रयास गरेर उहाँहरू युनाइटेड हुन सकेन भने अजय श्रेष्ठले मन पराएको पार्टीमा अजय श्रेष्ठ प्रवेश हुन्छ।
होइन, हिजो बालेन बालेन भन्ने, हिजो बालेन बालेन भन्ने आज चाहिँ रवितिर ढल्किने।
कोही गुरुजीले भन्नु परेन, कसैले केही भन्नु परेन। अब तपाईँलाई म भक्त भन्छु। बालेन शाहज्यू आज काठमाडौँको 32 वडाको मेयर हुनुहुन्छ। अब मलाई देश बनाउने मान्छे चाहिएको छ, सिँगै देश। अब बालेनको पछाडि लाएर हिँड्ने म कि के हो भनिदिनुहोस्।
होइन, भन्नुहोस्, तपाईँले मिलाउने भन्नुभएको थियो, तपाईँले मिलाउने भन्नुभएको थियो, तपाईँले बालेन हर्कहरू मिलाउने भन्नुभएको थियो।
कर्णालीको जनताले के गर्छ, सोलुखुम्बुको जनताले के गर्ने? मसँग सिक्नुहोस्। अब म बनाउँछु, म कर्णालीको जनतासम्म पनि पुग्छु, सोलुखुम्बुको जनतासम्म पनि पुग्छु, 77 जिल्लाको जनतासँग जोडिन चाहन्छु। तर बालेनजी, म काठमाडौँलाई बनाएर 5 वर्षपछि फेरि राष्ट्रिय राजनीतिमा आउँछु भनेपछि अनि के म खुट्टै ढोकेर बस्नु त्यहाँ कि के हो पत्रकारजी?
अनि कुलमानहरू चाहिँ, कुलमानहरू के खोया हुन् त? कुलमानहरू खोया हुन्?
हो, कुलमान दाईलाई असाध्यै रेस्पेक्ट गर्नुहोस् है पत्रकारज्यू, तपाईँहरूले कन्ट्रोभर्सीमा ल्याउने होइन। कुलमान दाईलाई म असाध्यै रेस्पेक्ट गर्छु, सम्मान गर्छु, नैतिक हिसाबले म कुलमान दाईको भयङ्कर फ्यान हुँ होइन। र मेरो अबको विरोध भनेको न उज्यालो नेपाललाई हुन्छ, न हर्क सम्पाङजीको श्रम संस्कृति पार्टीलाई हुन्छ। अब जनताले भोट हाल्ने ठाउँ पाएको छ, जुन ठाउँबाट एमाले काङ्ग्रेसमा जाने भोट बरु उज्यालो नेपाललाई जाओस्, माटोलाई जाओस्, तर पुरानोमा चाहिँ नजाओस्।
घन्टीलाई
घन्टीलाई मन पराउनु नपराउने साथीहरू छ भने घन्टी
अनि घन्टीलाई चाहिँ
चाहिँ के छ?
त छँदैछ नि यार, घन्टी त आयो, तर कोही कसैलाई यस्तो लाग्छ यो अभियानमा हिँड्दा हिँड्दा कसैले घन्टीलाई मनै नपराउने होइन, एउटै ट्यागको पछाडि लाग्ने मान्छेहरू छ भने उहाँहरूको लागि अप्सन सुपर छ।
घन्टी त हाम्रै हो, हाम्रोलाई भन्यो भने राम्रोलाई अर्कोमाथि भयो नि त।
माटो चिन्हमा भोट हाल्नुहोस्, उज्यालो नेपालको घन्टीमा हाल्नुहोस्, के अरे उज्यालो नेपालको बत्तीमा हाल्नुहोस्, तर पुरानो सत्तालाई चाहिँ फेरि दोहोऱ्याउनु हुँदैन भन्ने मेरो जोरदार आह्वान।
होइन, तपाईँलाई चाहिँ नि के रवि दाईलाई भेट्ने बित्तिकै तपाईँलाई के त्यो बाध्यता आइलाग्यो छिर्नुपर्ने? रास्वपाको के केन्द्रीय सदस्य नै पाउनुभयो कि सभापति नै पाउनुभयो कि सांसदको टिकट पाउनुभयो कि?
म सिक्नुहोस्, अजयसँग सिक्नुहोस् भन्छु मैले क्या।
मैले एउटा ट्रेन के राखेको भने तपाईँ मन्दिरमा प्रवेश गर्नुहुन्छ भने जुत्ता फुकालेर प्रवेश गर्नुहोस्, त्यहाँ धनी गरिब तपाईँको चाहिँ जात जात कोही विभेद हुँदैन। त्यस कारणले म आज घन्टीघरको मन्दिरमा प्रवेश गर्दैछु भने साधारण सदस्य लिएर प्रवेश गर्दैछु है, कुनै पद ग्रहण गरेर लिएर म पस्नु जाँदै।
होइन, जुत्ता त तपाईँले डलर होइन डलर, यहाँ त लाखौँको जुत्ता डलरको जुत्ता लगाइसक्नु भएको छ तपाईँले।
ल धन्यवाद। अजयजी, अब तपाईँलाई देश, यो देशको काँध तपाईँको टाउकोमा आएको छ, धेरै जिल्लामा तपाईँ जानुपर्छ, घुम्नुपर्छ। त्यस कारणले तपाईँलाई एकदम बलियो, एकदम बलियो AKU कम्पनीको जुत्ता चाहिँ मलाई मेरो समर्थकले ल्याइदिनु भएको छ। आज त्यही जुत्ता लाएर नै म यो पार्टी प्रवेश गर्दैछु क्या।
अनि घन्टीमा अघि मन्दिरमा प्रवेश गर्दा खाली खुट्टा प्रवेश गर्ने भन्नुभयो त तपाईँले।
तपाईँलाई एउटा कुरा के छ भने घन्टी त चिन्ह हो नि त, त्यहाँ खाली खुट्टै प्रवेश गर्नुपर्छ, खाली खुट्टै प्रवेश गरौँला नि त। त्यो त मैले भन्नु खोजेको चाहिँ तपाईँले कहाँ बुझ्नु पऱ्यो भने साधारण सदस्य क्या। यहाँ कस्तो भयो भने यहाँ सबैलाई अड्केको चाहिँ पदै रहेछ क्या, कोही सभापति चाहिने, कोही उपसभापति चाहिने, कोही केन्द्रीय सदस्य चाहिने, अनि पार्टीको भागबन्डा गरेर जान लाग्यो कि पद खान जान लाग्यो कि देश बनाउन जान लाग्यो क्या।
हो।
काम गर्दै गरेपछि त पद त आइहाल्ला नि। अब अझै श्रेष्ठ क्यापेबल देखेर यो मान्छेलाई चाहिँ यो पद दिनुपर्छ, यसमा चाहिँ यो तयारी छ है भनेपछि त भोलि अटोमेटिक आइहाल्छ नि। यत्रो घन्टी समर्थक हुनुहुन्छ होइन, उहाँले भनिहाल्नुहुन्छ नि।
भनेपछि के बालेनलाई तपाईँले लात हानेर रासोपातिर ढल्क्या हो?
कसले कसले कसले
तपाईँले
बालेनलाई लात हान्नु तपाईँले।
हजुर?
बालेनलाई लात हानेर रासोपा प्रवेश गर्नुभएको हो?
नो नो, ए तपाईँ विरोध गर्ने फेरि भिडियो कुदाउनु लाग्यो तपाईँ?
होइन भने होइन, आवेदन आउनु न।
भिडियो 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 कुदाउनु लागेको। सम्मान सबैलाई दिनुपर्छ है, हामीले सम्मान सबै दिनुपर्छ।
हो हो, कुरा सही।
मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाहलाई रेड कार्पेटका साथ स्वागत गर्नुपर्छ। राष्ट्रिय राजनीतिमा बालेन शाह आउनुपर्छ। बालेन शाहलाई साँच्चैकै अजय श्रेष्ठ हिजो बोकेको त्यसै होइन क्या, बालेन शाह यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर बोलेको मान्छे मै हो नि त। त्यस कारणले मेयर साहब 32 वटाको मेयर साहब त प्रधानमन्त्री हुनु हुँदैन होला।
हो हो।
त्यस कारणले तपाईँले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसकेपछि भोलि यो देशको प्रधानमन्त्रीको क्यान्डिडेट तपाईँ पनि हो सिस्टमसँग क्या। म उहाँलाई मैले उहाँ सेम हो, उहाँहरू
अर्को सामानलाई नि, अर्को सामानलाई के छ सन्देश? होइन, उहाँलाई पनि स्वागत छ राष्ट्रिय स्वतन्त्र पार्टीमा।
एकदम स्वागत छ, तर उहाँलाई चाहिँ म त्यस्तो केही भन्न चाहन्न। अहिले सबैभन्दा मेरो विरोधी महादुश्मन रहेछ भने हर्क सम्पाङको फ्यानहरू रहेछ। उहाँहरूको मैले घिउ चोरेर खाए जस्तो होइन, के के न बिगार गरे जस्तो तल ल्याएर गुटुङ टुङ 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 कुदाउँछ भने सबै हर्क सम्पाङको फ्यानहरू हेर्नुहोस् है, तातो न छारोमा। न म खतरा सेलिब्रेटी, न यो देशको सत्ता र भत्ता खाएर आएको मान्छे, न कहीँ वडा चाहिँ किन मेरो पछि हात धोएर राखेको छ। देशै सिद्ध्याउनेहरू चाहिँ खुले आम उहाँहरूले थुन्छु भनेर हिँडेको छ, उहाँहरूको चाहिँ चुइक्क गराउँदैन, बोली निकाल्दैन। अनि मलाई चाहिँ उहाँहरूको समर्थकलाई चाहिँ के आह्वान गर्न चाहन्छु भने आफ्नो घर बनाउनलाई चाहिँ अर्का घरको आरिस गरेर हुँदैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा म तामझामसहित गइराखेको छ भने म राष्ट्रिय स्वतन्त्रलाई ठुलो शक्ति बनाउन हिँडेको हो नि त। अब म हर्क सम्पाङको चिन्ता लिउँ, बालेनको चिन्ता लिउँ, एमाले काङ्ग्रेसको चिन्ता लिउँ भने त्यो घर त फेरि बिग्रिन्छ हेर्नुहोस्।
हो।
त्यही भएर म घर बनाउनुतिर लागेँ कि तपाईँहरू पनि आफ्नो घर बलियो बनाएर आउनुहोस् भन्न चाहन्छु म।
अब तपाईँलाई नेता, अब तपाईँलाई हिजो अरू नेता कार्यकर्तालाई झोले भन्दै गाली गर्नुभयो होइन, अब तपाईँलाई नेता भन्ने कार्यकर्ता भन्ने झोले रासो भन्ने के भन्ने तपाईँलाई त ठ्याक्कै?
मेरो विरोध कसैलाई पनि होइन। होइन। अब यस्तो छ, यो चाहिँ नेपालको ट्रेन छ नि, एउटा थियो विकृतिहरू हो यो होइन।
हो हो।
झोला पनि त्यो भित्र के छ भन्ने कुरा हो क्या। रासोपाले यो चाहिँ यस्तो खालको झोला बोकेको छ जो नयाँ नेपालको परिकल्पना गर्छ, जसले यो देश बनाउने परिकल्पना गर्छ, त्यो भरि झोला भरि डकुमेन्ट बोकेर झोला बोक्नु तयार छु, राम्रो काम गर्नेको झोला बोक्नु तयार छु।
हो। ल बधाई छ है भाउजूलाई।
ल।
बधाई छ है भाउजू, बधाई छ। ल सर, बधाई छ हजुरलाई। ल दर्शकबिन, तपाईँ देखिसक्नु भएको छ यो एकदमै यति बेला अजय श्रेष्ठजीलाई चाहिँ भव्य स्वागत गरिँदैछ। तपाईँ देख्न सक्नुहुन्छ यो राजसभामा प्रवेश गर्दै हुनुहुन्छ अजय श्रेष्ठजी। तपाईँ देखिराख्नु भएको छ एकदमै यो भिडको ताती तपाईँ देख्न सक्नुहुन्छ। अब हामी यति बेला बालाजु प्रस्थान हुँदैछौँ, बालाजु चोकतिर प्रस्थान हुँदैछौँ भने अब हामी त्यहाँ सँगसँगै हामी राजसभा पार्टी कार्यालयमा पनि पुग्नेछौँ। पक्कै पनि पुरा अपडेट चाहिँ हेर्दै गरौँला। अहिले यति है त।
जिन्दाबाद जिन्दाबाद। भ्रष्टाचारी बाई बाई, भ्रष्टाचारी बाई बाई। आयो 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 आयो।